डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद समाधान गर्न छलफल सुरु गरेको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ दोषी करार गर्दै कारबाही गर्ने प्रतिवेदन बनाएको आरोप लागेको छ। पोखरेलले समितिमा बाहिरबाटै तयार प्रतिवेदन तयारी पारी समितिबाट पास गराउँदै कार्यकारी निर्देशक घिसिङलाई दोषी देखाएर सरकारलाई कारबाही गर्न लगाउने तयारी गरेको विषय बाहिर आएको छ। तर सभापति पोखरेल उक्त आरोपको प्रतिवाद गर्छन्। सभापति पोखरेल एमालेका सांसद हुन्। एमाले नेतृत्वसँग घिसिङको राम्रो सम्बन्ध छैन। तर सरकारले घिसिङलाई सिधै स्पष्टीकरण सोधेमा विरोध हुने विश्लेषण गर्दै समितिले दोषी देखाएमा कारबाही गर्न सजिलो हुने रणनीति बनाएको स्रोतको दावी छ। घिसिङलाई हटाउन लागेका हुन्, सिधै हटाउँदा सरकारको विरोध हुने स्थिति छ, त्यसकारण समितिबाट दोषी देखाएर स्पष्टीकरण सोध्ने सरकारको तयारी थियो, स्रोतले भन्यो। डकुमेन्ट पहिले बाहिरेपछि उनी अप्ठ्यारोमा परेका छन्। समितिको शुक्रबारको बैठकमा सभापति पोखरेल र माओवादीका सांसद अमनलाल मोदीबीच विवादको मुख्य जड पोखरेलको डकुमेन्ट नै मुख्य रहेको स्रोतको दावी छ। मोदीले घिसिङलाई दोषी देखाउन लागेको र उद्योगीको पक्षमा लागेको आरोप सभापति पोखरेल विरुद्ध लगाएका थिए। उक्त आरोपसँगै समितिमा विवाद भएको थियो। सभापति पोखरेलले निर्णय डकुमेन्ट बाहिर तयार पारेको शंकासहित एमाले बाहेकका सांसदले हतारमा निर्णय लिन नहुने अडान राखेका थिए। तिनले अर्कै बैठकमा निर्णय गर्नुपर्ने बताएपछि पोखरेल पछि हटेका थिए। तर सभापति पोखरेल बाहिरै निर्णय डकुमेन्ट बनाएको आरोप सिधै अस्वीकार गर्छन्। सभापति पोखरेललाई तपाईले बाहिर प्रतिवेदन तयार पारी समितिबाट पास गराएर कुलमान घिसिङलाई दोषी देखाउन लाग्नु भएको हो भनी प्रश्न गर्दा उनले प्रश्नको प्रतिवाद गर्दै भने, व्यापारीका दलालले के के बनाएर लैजान्छन् त्यसको जवाब मैले दिनुपर्छ र उनले आफूलाई त्यस्ता डकुमेन्टबारे कुनै जानकारी नभएको बताएका छन्। हालसम्म 3वटा बैठक भयो, बैठकका छलफल बाहिर आइसकेका छन्। उनले भने, व्यापारीका दलालहरूले के के बनाएर बाहिर निकाल्छन् त्यसको जवाफ मैले दिने हो भन्दै प्रश्न गरेका छन्। यस्तै ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिका सदस्यहरू भक्तबहादुर पुन र कपिल आचार्यलाई पदबाट हटाएको छ। पुन र आचार्य डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुल बक्यौताको विषयमा प्रबन्ध निर्देशक कुलमान घिसिङको पक्षमा उभिएका थिए। प्रधानमन्त्रीको मौखिक तथा विद्युत नियमन आयोगले विवाद कायम रहेको बखत विद्युत काट्नु कानून विपरीत हुने भएकोले लाइन जोड्न दिएको लिखित निर्देशन विपरीत नोट अफ डिसेन्ट लेखी नेपाल सरकारको निर्देशन पालना गर्न असहयोग गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको थियो। उनीहरूलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट जिम्मेवारीबाट हटाइएको हो। सरकारले कुलमानलाई नै जिम्मेवारीबाट हटाउने गरी तयारी थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै कुलमानलाई जिम्मेवारीबाट हटाउने गरी मन्त्री दीपक खड्कालाई निर्देशन दिएको बुझिएको छ। विद्युतको बक्यौता उठाउने विषयमा सरकार र प्राधिकरण बीच विवाद चर्किएको छ। यो विषय संसदको सार्वजनिक लेखा समितिमा प्रवेश पाइसकेको छ। पछिल्लो समय समितिका सभापति ऋषिकेश पोखरेलले विद्युतको बक्यौता तिर्न बाँकी रहेका व्यापारीसँग भेटेको कुरा पनि बाहिर आएको छ। समिति मार्फत कुलमानलाई कारबाही सिफारिस गर्ने गरी काङ्ग्रेस र एमाले तयारी गरेको चर्चा चल्न थालेको छ। सरकारले पदमुक्त गरेका पुन नेकपा माओवादी र आचार्य एकीकृत समाजवादीको कोटाबाट सञ्चालक समितिको सदस्यमा नियुक्त भएका थिए। आचार्य र पुन प्राधिकरणमा कुलमानका दुई खम्बा मानिन्छन्। आफ्ना दुई खम्बालाई बिना कारण सरकारले पदमुक्त गरेको भन्दै उनी असन्तुष्ट बनेका छन्। असन्तुष्ट बनेका घिसिङले पदमुक्त बनेका दुई सदस्यलाई समेत डाकेर प्राधिकरणको बैठक बोलाएका छन्। बैठकमा उनले सरकार विरुद्ध मोर्चाबन्दी गर्ने तयारी थालेका छन्। प्राधिकरणमा घिसिङसहित अधिकांश सञ्चालक समितिका सदस्यहरू सरकार निकटभन्दा बाहिरका रहेका छन्। सरकार निकटभन्दा बाहिरको हुँदा मोर्चाबन्दीका लागि सजिलो हुने विश्वासमा कुलमान रहेको स्रोतको भनाइरहेको छ।